दर्शकवृन्द, हामी यति बेला झापाको धुलाबारीमा रहेका छौँ। गैराती झापाको धुलाबारीको टिमाई खोला नजिकै टिमाई खोलाको दक्षिणपट्टिको आगलागी भएको यो घर देख्न सक्नुहुन्छ। एउटा घर पूर्ण रूपले जलेर नष्ट भएको छ। गैराती करिब 10 बजी, समय अन्दाजी 10 बजी यो घरमा आगलागी भएको थियो। आगलागी पश्चात यो घरमा रहेका सम्पूर्ण सामानहरू जलेर पूर्ण रूपले नष्ट भएका छन्। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडिपट्टि देख्न सक्नुहुन्छ यो घरको संरचना कस्तो थियो र अहिले कस्तो भयो भन्ने विषयमा तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। यो काठले छाइएको घर र सामान्यतः जुन यो घर अहिले पूर्ण रूपले जलेर नष्ट भएको छ, ख*रानी भएको छ। यो भित्र रहेका सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। बहुमूल्य सामग्रीदेखि लिएर घरका आवश्यक पर्ने सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। र यहाँका स्थानीयले गुनासो गरिरहनु भएको छ कि बेलुकीको समयमा लागेको आगो अचानक घरको पछाडि घरको भागबाट लागेको आगो के कारणले कसरी लाग्यो भन्ने विषयमा अहिलेसम्म खुल्न सकिरहेको छैन। तर आगो लागिसके पछाडि नजिकै रहेको मेचीनगर नगरपालिकाको दमकल आएर आगो निभाउने काम गरे तापनि दमकलमा पर्याप्त पानी नभएको स्थानीयवासीहरूको गुनासो रहेको छ। गरिबलाई हुन्छ, जे हुन्छ, निमुखालाई हुन्छ, जे हुन्छ, असहायलाई हुन्छ। उहाँ हुनुहुन्छ वयोवृद्ध हजुरबा जीवन श्रेष्ठ। यो दुःखद अवस्थामा उहाँ यति बेला आफ्नो यो घरभित्र जलेका सामानहरू कतै बचेका छन् कि भनेर हेर्दै हुनुहुन्छ। यो घटना हो झापाको धुलाबारीको। गैराती झापाको धुलाबारीमा करिब 10 बजे यो परिवारभित्रले बनाएको यो घरमा आगलागी भएको थियो। अचानक घरमा सल्किएको आगोले पूर्ण रूपले घरलाई ख*रानी बनायो। क्षणभरमै करिब आधा घन्टाभित्रमा ख*रानी बनाएको जीवन श्रेष्ठको यो घर यति बेला पूर्ण रूपले ख*रानी बनेको छ। घरभित्र रहेका सम्पूर्ण सामानहरू, घरका लागि आवश्यक पर्ने सामानदेखि बहुमूल्य सामानहरू जलेर पूर्ण रूपले नष्ट भए। यी लत्ता कपडा देख्न सक्नुहुन्छ, म देखाइरहनु भएको छ। घरभित्रका लत्ता कपडा कुनै पनि बाँकी रहेनन्, सम्पूर्ण जले। अब कपडा जलिसके पछाडि के लाउने, कस्तो लाउने, कहाँबाट ल्याउने, भयभरको सबै सम्पत्ति जलेर नष्ट भयो। त्यो एउटा पीडादायी कथा रहेको छ। हामी देखिरहेका छौँ, देखाइरहेका छौँ यहाँलाई। आधा घन्टाको बिचमा जलेको यो पूर्ण रूपले जलेको यी गरिबको घर झुपडी हामी देखाइरहेका छौँ। मेचीनगर नगरपालिकाको दमकल बोलाएको आधा घन्टा पछाडि आयो। पूर्ण रूपले पानी थिएन, स्थानीयले गुनासो गरिरहनु भएको छ। अनि मानवीय क्षति हुन नपाए तापनि घरभित्रका सम्पूर्ण सामानहरू जलेर नष्ट भए। घरभित्र आवश्यक पर्ने सामानहरू, कागजपत्र, त्यसै गरी घरभित्रका विभिन्न काठका सामानहरू अनि यी कपडाहरू हेर्नुहोस् त, यो तपाईँहरू देखाइरहेका छौँ, देखिरहनु भएको छ। हामी हजुरबासँग केही कुराकानी गर्छौँ। भाइ, हामी हजुरबासँग केही कुराकानी गर्न खोजिरहेका छौँ। हजुरबा, कति वर्ष पुग्नुभयो?
हजुर। म 76।
76 वर्ष पुग्नुभयो। तपाईँले कति दुःख गरेर सृष्टि गरेको सम्पत्ति आधा घन्टाभित्रमै ख*रानी भएको छ, होइन?
ख*रानी भयो।
कस्तो लागिरहेको छ अहिले तपाईँलाई?
मनमा त दुःख लागेको छ नि, के गर्नु, यस्तो भइगयो। राति 12 बजेर 10 बजेर 10 मिनट गएको रहेछ मैले घडी हेर्दाखेरि। म उठेँ, उठेर म यहाँ यो साइडमा सुत्थेँ, यहाँ खाट थियो, उतो खाट यहाँ सुत्थ्यो, यता मेरो श्रीमती यहाँ सुत्थेँ, यो दुईजना बिचमा बाटो थियो। अन्त यहाँ म उठेँ, उठेर हेर्दाखेरि यहाँबाट चाहिँ आगो माथि उठ्यो, माथि उठ्यो। अनि यसो हेरेर आगो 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 भने बाहिरबाट मान्छेले नि आगो के आगो भन्यो। अनि मैले भने अब सकिएछ भनेर टम्म जुरुक्क उठेँ। मेरो त्यो ओछ्याउने चाहिँ पोको पारेँ। यहाँ ढोका फेरि मजबुतले लगाएको थियो, त्यसले खोल्नु निकै टाइम लाग्छ। अनि मेरो पालो त्यो ढोकालाई तसो तसो गरेर खोलेर त्यो सामान निकालेँ। मेरो श्रीमती पनि उठाएँ, उठाएर उसलाई नि खेदाएँ। अनि मेरो पालो उताबाट आएर त्यो उहाँ पिरा थियो, सानो पिरा, सिलिन्डर चाहिँ मलाई होस आयो। सिलिन्डर चाहिँ मैले निकाल्नै पर्छ भनेर हतार पत्तर बसेर आएर चुला सुला जतासुकै जाओस्, सिलिन्डर चाहिँ निकाल्छु भनेर त्यो ताने, तानेर त्यो पाइप साइप सब चुडाएर ताने, तानेर त्यति लग्यो। त्यो एकछिनमा त सबै भेटिगयो, सबै खरानी भइदियो। यही मेरो चाहिँ यही नै गुनासो छ।
ठ्याक्कै आगो छिर्दा छिर्दै तपाईँ सुतिरहनु भएको थियो?
आगो छिर्न आँटेको थियो, म सुतेको थियो। बाहिरबाट हल्ला गरेपछि बडाबडी भनेर उठाए केटाहरूले, अन्त उठेँ म।
तपाईँलाई पनि भेटो आगोले केही?
रापले चाहिँ भेट्यो, म उता चाहिँ म गइनँ।
रापले भेट्यो।
अब जाने जाने घुम्नु हाल्नु त फाल्नु मिलेन। अन्त मेरो पालो उठेर त्यो सिरक, त्यो दसना र दुईवटा ब्ल्याङ्केट त्यो चाहिँ निकालेँ मैले। अनि निकालेर उहाँ फालेँ। अनि कुदेर आएर सिलिन्डर खेलायो, सिलिन्डर खेलायो, सिलिन्डर खेलाएर अनि मेरो पास सिलिन्डर चाहिँ निकालेर उहाँ राखेपछि अनि त्यो छोडिदियो।
फोटो खिच्नु दुईजना।
अब जलिदिएको, अब के गर्नु, अब त्यो हुँदैन। अब
भनेपछि सिलिन्डर ननिकालेको थियो भने अझै ठुलो हुन सक्ने सम्भावना थियो है।
अझै ठुलो घटना हुन्थ्यो सम्भावना थियो। खाली सिलिन्डर चाहिँ यहाँनिर थियो, यहाँ लुका यता कुनामा राखेको थियो त्यो खाली सिलिन्डर, दुईवटा सिलिन्डर थियो त। अनि खाली चाहिँ उहाँ थियो, एउटा भोटे चाहिँ उहाँ चुल्हा यहाँनिर थियो, त्यहाँनिर थियो। यसो चिया पानी बिक्री गर्थ्यो बुढीले, एक एक भन्छ बज्यो।
पसल पनि थियो तपाईँहरूको?
पसल थियो, उतापट्टि पसल थियो, यतापट्टि यसो चिया पानी बिक्री गर्ने दुईवटा टेबल राखेर बस्थ्यो। घरमा बसी बिहान गर्ने।
आगो चाहिँ कहाँबाट सुरुवात भयो भने?
सुरुवात यो ठाउँबाट भयो। यहाँ म यहाँ सुतेको, यहाँ सुत्यो बुढी, यहाँ म बुढी यहाँ सुत्यो, म यहाँ सुतेँ। उठेर हेर्दाखेरि यस्तो माथिबाट एकैचोटि झलक्क देखियो, माथिबाट आगो आएको नि, तलबाट उठेको त होइन, माथिबाट चाहिँ नि, माथिबाट चाहिँ आयो।
माथिबाट आएको आगो।
हतारपतार निस्केर हतार पतार निकालेँ। निकाल्दाखेरि त्यो दुईवटा सामान चाहिँ मैले निकाल्नु सकेँ, अरू मैले सिकाएँ सकिनँ।
अब आगो दन्किरहेको अवस्था देख्दाखेरि आज म बाँच्छु बाँच्दिनँको के लाग्यो तपाईँलाई त्यति बेला, के महसुस गर्नुभयो?
म बाँच्न त म बाँच्छु, त्यसै पनि म कुदेर पनि बाहिर कुद्छु, तर यो सामान चाहिँ निकाल्छु भनेर त्यो चाहिँ निकालेको मैले, त्यो चाहिँ निकालेको।
त्यो चाहिँ निकाल्छु त्यो चाहिँ कसरी होस कसरी आयो त्यही चाहिँ सामान निकाल्छु?
होस्, त्यही चाहिँ मलाई होस आयो कि सिलिन्डर र यो मेरो यो म्याच छ तपाईँको, मैले हिजो अस्ति 50,000मा ल्याएको, म थेरापी गर्छु, त्यसैले गर्दाखेरि मेरो अवस्था चाहिँ नवास्ती गइसक्ने मान्छे हो। त्यसैले गर्दाखेरि चाहिँ म बाँचेको थिएँ। त्यो चाहिँ मेरो जीवन हो, त्यसलाई चाहिँ म लान्छु भनेर म त्यसलाई चाहिँ उठाएर लगेँ।
त्यो चाहिँ निकाल्न भ्याउनु भयो होइन?
त्यो
कति बेरमा यो घर, तपाईँको घर कति बेरमा जलेर पूर्ण रूपले नष्ट भयो? कति बेर
लगभग 10-11 बजे चाहिँ सक्यो, आधा घन्टा पनि लागेन।
सकिसक्यो?
आधा घन्टा के लाग्थ्यो लाग्नु त, तर यसो निभाउँदा ओर्दा आधा घन्टा लाग्यो मेरो चाहिँ विचारमा।
स्थानीयले कतिको सहयोग गर्नुभयो निभाउने कुरामा?
स्थानीयले सहयोग गरे बिचराहरू, घर घरबाट पानी ल्याए, घरबाट बाल्टी ल्याए, फाले। अब त्यो हुरु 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 बलिरहेको छ, कति निभ्यो, दमकलले त नसकेको। अन्त त्यो बल्दा बल्दा अन्त त्यो तै भए पनि स्थानीयले यताबाट पनि पानी ल्याए, यताबाट पनि ल्याए, मारे। मार्नु चाहिँ दमकलले पनि माऱ्यो, स्थानीयले पनि सहयोग गरे गर्नु चाहिँ।
कति जति लगभग कति जतिको क्षति भयो तपाईँहरूको घरभित्रको सामान मोटामोटी हेर्दा?
क्षति एक्ज्याक्टली त भन्नु सक्दिनँ, एकछिन मेरो श्रीमतीलाई थाहा छ, म पराई भाग।
बहुमूल्य सामानहरूभित्र चाहिँ के भन्नु?
बहुमूल्य सामान त्यो सुन चाँदी अलिअलि थियो, अब थियो होला उसको 2-3 तोला कति थियो, अब थियो भन्छ, अब मलाई देखाएको छैन होइन। अब त्यही मैले चाहिँ उसैलाई नै थाहा छ, जति छ सम्पत्ति रुपियाँ पैसा जति छ उसैलाई थाहा छ, मलाई भनेको पनि छैन।
अब तपाईँको घरमा लागेको यो आगो, यो तपाईँलाई परेको पीडा होइन, अनुसन्धान गर्नका लागि प्रहरीलाई के भन्न चाहनुहुन्छ?
मेरो
कसरी अनुसन्धान गरोस् र तपाईँहरूलाई न्याय दिने कुरामा, केही क्षतिपूर्ति दिने कुरामा निकायले के गरोस्, के भन्न चाहनुहुन्छ?
प्रहरीलाई मैले भनेको हिजो पनि भने, मैले भन्नु चाहिँ हिजो पनि लेखेर लगाएको छ कि, तर अब के भन्नु र अब तपाईँको अब यस्तै हो यो। अब भरसक मलाई यो गरिब गुरुबालाई एउटा केही उपाय गरिदिनु भन्ने म यही अनुरोध गर्दछु।